नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण दाङ र आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा hamropahunch.org.np मा विश्वभर सुन्न सकिन्छ।
आज मिति 2077 साल भदौ 29 गते सोमबार, नेपाल सम्बत 1140 आश्विन कृष्ण पक्षको द्वादशी तिथि, सेप्टेम्बर 14 तारिक सन् 2020। आज राष्ट्रिय बाल दिवस।
आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन?
यता भरिएछ त के भयो त? एकैछिन धारा खुल्लै राखे मुवा नै सुक्ने होइन क्यारे?
त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौं, थाहा छ तिमीलाई?
पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
गैरातीदेखि दाङसहित देशका विभिन्न स्थानमा भारी वर्षा, सचेत रहन मौसम विभागको आग्रह। तुलसीपुर–घोराही सडक खण्ड अन्तर्गत पर्ने खोलामा बाढी, सवारी आवागमन ठप्प।
संकटमा बाल अधिकार, अझै पनि श्रममा बाल बालिका। दाङमा आजदेखि लकडाउन खुकुलो, व्यापार व्यवसाय र सवारी साधन सञ्चालन हुने।
र नेपालमा कोरोना संक्रमितको संख्या 54,000 नाग्यो। भारतमा कोरोना संक्रमणबाट झण्डै 80,000को मृत्यु।
क्या हो रमेश, निकै खुसी छस् त आज, के भएर?
खुसी नहुने त कुरै भएन नि। सबै संकायमा 40% छुटमा प्राविधिक शिक्षा पढ्न पाइने भयो। त्यो पनि तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको मेट्रो कलेजमा।
हो र? म त +2 जोइन गरौँ कि भने।
को पढ्छ +2, +2 ब्याचलर डिग्री जे पढे नि पढ्यो पढ्यो लास्टमा काम नपाएर जाने विदेशै होला। बरु त्योभन्दा पढ्ने बित्तिकै काम पनि सजिलै पाइने, पढ्नलाई टाढा जानै नपर्ने, आउन जानलाई यातायातको सुविधा भएको, स्थानीय सरकारले सञ्चालन गरे हामीहरूले कम शुल्कमै सजिलै पढेर स्वदेशमै स्वरोजगार हुन सकिने। तुलसीपुर उपमहानगरपालिकाभित्र सबै संकायमा 40% छुटमा र बाह्य जुन कुनै जिल्लाबाट आउने विद्यार्थीलाई 20% छुटमा diploma in forestry, diploma in mechanical engineering, diploma in agriculture, electronics and electrical engineering, diploma in food and डेरीमा पढाइ हुँदो रहेछ। त्यही भएर म त त्यहीँ पढ्ने विचार गरेँ।
ए गजब रहेछ नि, म पनि अब प्राविधिक शिक्षा नै पढ्छु।
तुलसीपुर उपमहानगरको सोच, प्राविधिक जनशक्ति उत्पादनमा जोड। प्राविधिक शिक्षा आजको आवश्यकतालाई मध्यनजर गर्दै तुलसीपुर उपमहानगरपालिका र सिटिभिटीको साझेदारीमा सञ्चालित तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुर मेट्रो कलेज, तुलसीपुर उपमहानगरपालिका 12, हरिपौरी, दाङ। सम्पर्क फोन 082 422 055, मोबाइल 98 632 80 783 र 98 578 22 591।
अरे शिव, के हो यस्तो जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ, टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368।
नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ।
अब खबर चौतारी विस्तारमा।
आज हामीलाई दाङबाट प्रकाशित हुने प्रदेश टुडे राष्ट्रिय दैनिक पत्रिका मात्र प्राप्त भएको छ। विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ यस पत्रिकामा छापिएको छ। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको गैरातीदेखि दाङ सहित देशका विभिन्न स्थानमा भारी वर्षा शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं।
गैरातीदेखि दाङसहित देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेकाले सचेत रहन आग्रह गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले मोबाइलमा म्यासेज पठाएर सचेत रहन आग्रह गरेको छ। दाङमा गैराती 2:30 बजेदेखि वर्षा सुरु भएको जल तथा मौसम फिल्ड कार्यालय घोराईले जनाएको छ। गैराती 2:30 बजेदेखि 5:30 बजेसम्मको मापन अनुसार जिल्लामा 45 मिलिमिटर पानी परेको छ। यसैबीच अविरल वर्षातका कारण जिल्लाका खोलामा बाढी आएको छ। तुलसीपुर-घोराही सडक खण्ड अन्तर्गत पर्ने पत्रे खोला, हापुर खोला, सकराम खोलामा भर्खर केही बेर अघि मात्रै बाढी आएका कारण सवारी आवागमन बन्द भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी गणेश चन्दले रेडियो हाम्रो पहुँचलाई जानकारी दिनुभएको छ। साथै उहाँले खोलामा पानीको बहाव बढ्दै गएका कारण सचेत रहन र यो समयमा यात्रा पनि नगर्न अनुरोध गर्नुभएको छ।
12 वर्षकी पवित्रा बुढाथोकी दिनभर गिट्टी कुट्नमै व्यस्त हुन्छिन्। सल्यानको शारदा खोला किनारमा बसेर गिट्टी कुट्दैमा उनको दिनचर्या बित्ने गर्छ। उमेरले 12 वर्ष भएकी पवित्राको गिट्टी कुट्दै गर्दा हातमा ठेला समेत उठेका छन्। टन्टलापुर घाममा बसेर गिट्टी कुट्नु उनको रहर भने होइन, उनको बाध्यता हो। पवित्रा मात्र नभई उनकै उमेरका अन्य ससाना बालबालिकाहरू समेत गिट्टी कुटेर परिवारको दैनिकी चलाउँदै आएका छन्। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण बाध्य भएर गिट्टी कुट्नु परेको पवित्रा बताउँछिन्। घरमा कमाएर दिने कोही नभएपछि विगत 2 वर्षदेखि साथीहरूसँग मिलेर दिनभर गिट्टी कुट्ने गरेको उनको भनाइ छ। आफूले गिट्टी कुटेर ल्याएको रकमले परिवारको दैनिक खर्च चल्ने, आफ्नो आवश्यकता पूरा गर्ने गर्दछन्। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खोलाको किनारमा गिट्टी कुट्न र ढुङ्गा बटुल्नमै व्यस्त हुने पवित्रा मात्रै भने होइनन्, उनी जस्ता अन्य 3 जना बालिका पनि सँगै श्रममा छन्। आफूले तयार पारेर राखेका गिट्टीहरू स्थानीय क्षेत्रमा निर्माण हुने घर, मठ, मन्दिर एवं भवन निर्माणका लागि खरिद गर्ने बिक्री गर्ने गरेको उनले बताइन्। उनले अहिले प्रति बोरा 70 रुपैयाँमा गिट्टीहरू घर निर्माण गर्ने ठेकेदारलाई बिक्री गर्दै आइरहेकी छिन्। आफूले श्रम गरेर कमाएको रकम नुन, तेल, चामल लगायतका खाद्य सामग्री किन्नमा खर्च हुने गरेको उनले बताइन्। बुवा, आमा र दुईवटा दाजु आफूसहित 5 जनाको परिवार भए पनि आमा बुवाका लागि आवश्यक पर्ने खर्च आफूले नै धानेको उनको भनाइ छ। यस्तै उनीसँगै 12 वर्षीय तनिषा डाँगी र 10 वर्षीय रेणु हमाल पनि दिनभर गिट्टी कुट्ने गर्दछन्। विद्यालय बन्द भएदेखिको दिनचर्या खोलाको किनारमा गिट्टी र ढुङ्गासँगै बित्ने गर्दछ। उनीहरूको पनि बिहानदेखि साँझसम्म साथीहरूसँग मिलेर गिट्टी कुट्ने, ढुङ्गा बटुल्ने र कमाएको रकम परिवारका लागि दिने गरेको उनीहरूको भनाइ छ। यस्तै पछिल्लो समय बालबालिकाहरूको अवस्था दयनीय बन्दै गएको सरकारवालाहरूले बताउने गरेका छन्। कोरोना महामारीका कारण बालबालिकाहरूको खानपान, हेरचाह, शिक्षा, स्वास्थ्य लगायतका सबै कुराहरूमा प्रत्यक्ष प्रभाव परेको छ। कोभिड-19 का कारण बालबालिकाले पाउने सेवा पाउने विद्यालय, सामाजिक संघ संस्था, सम्बन्धित निकायहरू समेत बन्द रहेका छन्, जसका कारणले पनि बालबालिकाको हेरचाह र उनीहरूले पाउनुपर्ने हक अधिकार रेखदेखमा कमी हुँदै आएको छ। लामो समयसम्मको लकडाउनका कारण पारिवारिक आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूका अभिभावकमा समस्या पर्नु, कतिपयले आफ्नो रोजगारी पनि गुमाउन बाध्य हुनु लगायतका समस्याका कारणले गर्दा पनि बालबालिकाहरूले आफ्नो हेरचाह, रेखदेख र पालन पोषण उनीहरूको आवश्यकता अनुसार प्राप्त गर्न नसकेको अवस्था रहेको छ। शरमा बालबालिका, संकटमा बाल अधिकार सन्दर्भ राष्ट्रिय बाल दिवसको प्रदेश टुडे राष्ट्रिय दैनिकमा उमा भण्डारीले खबर लेख्नु भएको छ।
आज राष्ट्रिय बाल अधिकार दिवस दाङसहित देशका विभिन्न स्थानमा विभिन्न माध्यमबाट राष्ट्रिय बाल अधिकार दिवस मनाइँदैछ। यस वर्ष कोरोना महामारीका कारण कुनै औपचारिक रूपमा कार्यक्रम हुन नपाए पनि बाल अधिकार प्रति समर्पित रहँदै आज राष्ट्रिय बाल अधिकार दिवस विभिन्न ठाउँमा विभिन्न स्थानीय तहले आफ्नो तरिकाले बाल दिवस मनाउँदै गरेका छन्। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
कोरोना रोकथामका लागि गरिएको दाङमा जारी गरिएको आंशिक लकडाउन खुकुलो पारिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकले जिल्लामा जारी आंशिक लकडाउन खुकुलो पारेको हो।
बैठकले आज बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म व्यापार व्यवसाय सञ्चालनमा आउने बताएको छ। रातिको समयमा भने पूर्ण रूपमा लकडाउन गरिने भएको छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलिँदै जान थालेपछि जिल्लामा भदौ 15 गतेदेखि पूर्ण रूपमा लकडाउन गरिएको थियो। एक साताको पूर्ण रूपमा लकडाउन गरेपछि भदौ 28 गते आजसम्मका लागि आंशिक हिजोसम्मका लागि आंशिक लकडाउन गरेको छ। दैनिक गरेको थियो। दैनिक बिहान 6 बजेदेखि मध्याह्न 12 बजेसम्म बजार सञ्चालन हुँदै आएकोमा जारी आंशिक लकडाउनलाई खुकुलो बनाएको जिल्ला संकट व्यवस्थापन केन्द्रका प्रमुख तथा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले रेडियो हाम्रो पहुँचलाई जानकारी दिनुभयो। जिल्लामा सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने र व्यवसाय पनि सञ्चालन गर्न दिने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिनुभयो। लकडाउन खुकुलो पारिए पनि गोष्ठी, सभा, सम्मेलन, जुलुस, महोत्सव, जात्रा र कुनै पनि किसिमका भीडभाड हुने क्रियाकलापमा पूर्ण रूपमा रोक लगाइएको छ। उद्योग कल कारखाना सञ्चालन गर्दा कामदारहरूको खाने बस्ने व्यवस्थाका लागि अनिवार्य रूपमा उद्योग परिसरमै क्याम्प राख्ने व्यवस्था, सामग्री उपलब्ध उद्योग कल कारखाना आफैले प्रबन्ध गर्नुपर्नेछ। दिउँसोको समयमा लकडाउन खुकुलो भए पनि रातिको समयमा पूर्ण रूपमा बन्द हुने प्रमुख जिल्ला अधिकारी रिजालले बताउनुभयो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
अब रिपोर्टको पालो। कोरोना महामारीका कारण लामो समयदेखि सबै शैक्षिक संस्थाहरू बन्द भएका छन्। पछिल्लो समय सरकारले वैकल्पिक शिक्षाका लागि निर्देशिका जारी गरेको छ। कोरोनाको कहरमा वैकल्पिक शिक्षाकै आधारमा परीक्षा लिन सकिने निर्देशिका जारी गरेपछि विद्यालय तथा स्थानीय सरकार निर्देशिका कार्यान्वयन गर्ने तयारीमा लागेका छन्। सहकर्मी श्वेता थापाले तयार पारेको एक रिपोर्ट।
तुलसीपुरमा रहेको हाम्रो पहुँच सेकेन्डरी विद्यालयले कोरोना महामारीको बीचमा रेडियोबाट पठन पाठन सञ्चालन गरिरहेको छ। लकडाउनले विद्यार्थीहरूको पढाइमा सहज होस् भन्ने उद्देश्यका साथ विद्यालयले वैकल्पिक शिक्षालाई निरन्तरता दिएको छ। कोरोनाका कारणले औपचारिक शिक्षा सञ्चालन गर्न नसकिने हुनाले यो वैकल्पिक उपाय मार्फत विद्यालयले अध्यापनलाई जारी राखेको र अब वैकल्पिकको शिक्षालाई मान्यता दिनुको विकल्प नभएको बताउनुहुन्छ विद्यालयका प्रिन्सिपल DR Bhandari.
अहिले वैकल्पिक शिक्षा सिकाइ सहजीकरण निर्देशिका भनेर सरकारले पनि एउटा निर्देशिका दिइराखेको छ। यस सन्दर्भमा हाम्रो विद्यालयले पनि यो निर्देशिका आउनुभन्दा धेरै पहिलेदेखि नै हामीले त वैकल्पिक शिक्षा प्रणाली त अपनाइराखेका छौँ। हाम्रो बाबु नानीहरूलाई अहिलेको यो लकडाउनले असर गर्न नपाओस् भनेर रेडियोबाट हरेक दिन हामीले पठन पाठन गराउँदै आइराखेका छौँ। जहाँसम्म यसले एउटा चाहिँ त्यो मान्यता पाउँछ कि पाउँदैन भन्ने कुराहरू छ, त्यो मान्यता पाउनुपर्छ। कोभिडको कारणले गर्दाखेरि अहिले यसरी चाहिँ हामीले चाहिँ शैक्षिक सत्र चाहिँ स्कुल लगाएर त्यसरी मजासँग चाहिँ हामीले लैजान्छौँ भन्ने चाहिँ सम्भावना अब हाम्रो टुटिसक्यो। त्यसले गर्दा शैक्षिक सत्र खेर नजानको लागि हामीले चाहिँ जुन वैकल्पिक शिक्षा भनेर सरकारले निर्देशिका दिइराखेको छ त्यसलाई हामीले लागू गर्नुपर्छ र त्यसैलाई सरकारले मान्यता दिनुपर्छ।
कोरोना महामारीका कारणले विद्यालय सञ्चालन हुने स्थिति नहुनाले मावि सेन्टरले पनि केही कक्षाहरूमा वैकल्पिक विधि मार्फत अध्यापन गराइरहेको छ। सरकारले नै वैकल्पिक शिक्षा लागू गर्ने कार्यविधि प्रस्तुत गरिसकेपछि पाठ्यक्रमहरू वितरण गर्ने काम भइरहेको बताउँदै मावि सेन्टरका प्रिन्सिपल भागवत पौडेल।
कोभिडको नियन्त्रण चाहिँ हुने कुनै निश्चितता पनि छैन, त्यस कारणले पठन पाठन अगाडि बढाउनु पर्यो भनेर हाम्रो विद्यालयको तर्फबाट पनि हामीले भर्चुअल शिक्षण चाहिँ अगाडि केही क्लासहरूमा चाहिँ सुरु गरिसकेका थियौँ होइन। र अहिले नेपाल सरकारले र यता सिटिभिटीले पनि भर्चुअल माध्यमबाट शिक्षण गर्ने सम्बन्धी कार्यविधि नै पारित गरिसक्यो। त्यो कारणले अब विद्यालय चाहिँ असोज 1 गतेदेखि भर्चुअलको माध्यमबाट पठन पाठन चाहिँ सुरु गर्ने भन्ने खालको योजनामा हामी पनि लागेका छौँ। त्यसको लागि चाहिँ विद्यार्थीहरूसँग सम्पर्क गर्ने, विद्यार्थीहरूलाई चाहिँ भर्चुअलका माध्यमहरूमा जोडिनको लागि चाहिँ सूचना गर्ने खालको कामहरू शिक्षकहरूले गरिरहनु भएको छ। अब पाठ्य पुस्तकहरू वितरण गर्ने काम गरिरहनु भएको छ। आएका विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीको नाम नामेसी अभिलेखीकरण गरिदिने कामहरू गरिरहनु भएको छ।
वैकल्पिक शिक्षाको लागि निर्देशिका जारी भएपछि यसको तयारीको लागि स्थानीय तहले आन्तरिक अभ्यास सुचारू मोडेलहरूको लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। कोरोनाको कहरमा वैकल्पिक शिक्षालाई निरन्तरता दिनका लागि छलफलमै रहेको बताउनुहुन्छ घोराही उपमहानगरपालिकाका नगर शिक्षा शाखा उपसचिव विनोद गौतम।
वैकल्पिक शिक्षा चाहिँ 1 गतेबाट पढाउने भनेर चाहिँ निर्देशिका जारी भएको छ होइन। पठन पाठन सुचारू गर्नको लागि अब हामीले आन्तरिक अभ्यास सुचारू अब विभिन्न चाहिँ मोडेलहरू छ, त्यसमा चाहिँ अब सुचारू गर्नको लागि हामीले पूर्व तयारी पनि गर्नुपर्छ।
अब यो त एक किसिमको हाम्रो सिस्टमको कुरा हो। अब अहिले कसैले व्यक्ति विशेषले यसो गर्ने भनेर हुँदैन। यसलाई त बसेर कम्तीमा पनि शिक्षा समितिको सरकार प्रमुखसँग मेयर, उपमेयर, अब सामाजिक विकास समिति संयोजक एउटा चाहिँ केही न केही वे तयार गर्नुपर्छ बहिनी। अहिले फट्टै चाहिँ भन्न सकिन्न, गर्न त अब गर्ने कुरा त गर्नु नै पर्यो। हाम्रो अब छलफलमै छ अहिलेसम्म।
कोरोनाको कहरमा यस वर्ष विद्यार्थीको आधा शैक्षिक सत्र नै सकिन लागेको छ। कोरोना संक्रमण फैलिँदै जान थालेपछि सरकारले अब वैकल्पिक शिक्षालाई नै मान्यता दिने निष्कर्षमा पुगेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो सुन्दै गर्नुहोला। के तपाई मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ?
मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै सहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ।
हाम्रा सेवाहरू:
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार।
पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिसा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ।
समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98066।
होइन है बुहारी, यिनी सिरका खोल यस्ता मैला छन्, तिमीले कहिले धुन्नु क्या हो?
आमा पनि जति धुइने उस्तै हुन्छ नि यिनी सिरक, पुराना भएछन्, नयाँ ल्याउ कि भनेर सोचिरहेको छु।
सोचेर मात्रै हुन्छ त, अब कहाँबाट ल्याउँछौ तिमीले राम्रो सिरक डसना?
कहाँबाट हुनु नि आमा, हाम्रै बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा वकिल मियाको पसल खुल्या छ रे, त्यहीँ गएर ल्याउला नि।
ए त्यसो भए किन ढिलो गर्छौ त बुहारी, आजै गएर लिएर आउन त।
हजुर, हामी कहाँ सिरक डसना, फाइबर सिरक, फाइबर कपास, फाइबर सिरानी, बत्ती काट्ने कपास, चकटे, ब्ल्याङ्केट, खोल तन्ना, पर्दा पाइन्छ। नयाँ आकर्षक जुनसुकै कपडा पनि हामी कहाँ पाइन्छ। पुनश्च 22 वर्ष झिङ्गैमा बसी तपाई हाम्रै बिजौरीमा नयाँ व्यवस्थापनका साथ आइसकेका छौँ। हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ गएर सिरक डसना फिटिङ गरिदिन्छौँ। सस्तो पसल,
तुलसीपुर उपमहानगरपालिका 19, बिजोरी दाङ, प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा।
प्रोप्राइटर वकिल मिया, मोबाइल।
9810978986।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुरका 4 स्वास्थ्य संस्था सहित 5 कार्यालय 72 घण्टाका लागि सिल गरिएको छ। संक्रमितको सम्पर्कमा आएकाहरूको स्वाब संकलन गरी रिपोर्ट नआउँदासम्म संक्रमण देखिएको कार्यालय बन्द गरिएको हो। जसमा तुलसीपुर उपमहानगरपालिकाको पञ्जीकरण शाखा र 4वटा स्वास्थ्य संस्था 72 घण्टा अर्थात् 3 दिनका लागि सिल गरिएको तुलसीपुर उपमहानगरपालिका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। संक्रमित मध्ये तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 र 6 को नगर स्वास्थ्य केन्द्र, तुलसीपुर 4 र 19 को स्वास्थ्य चौकी र तुलसीपुर उपमहानगरपालिका पञ्जीकरण शाखा 72 घण्टाका लागि सिल गरिएको हो। संक्रमितको सम्पर्कमा आएकाको स्वाब संकलन गरी रिपोर्ट आउन 72 घण्टा लाग्ने भएको हुँदा 3 दिनका लागि कार्यालय सिल गरिएको हो। यसैबीच तुलसीपुरका 37 जनाको स्वाब संकलन गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई पठाइएको छ। तुलसीपुरका कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइनमा रहेका 37 जनाको स्वाब संकलन गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिका 1 बालापुरका 22 जना, तुलसीपुर 7 का 10 जना र तुलसीपुर 5 का 5 जनाको स्वाब संकलन गरी प्रतिष्ठान पठाइएको केसीले बताउनुभयो। स्वाब संकलन गरिएका मध्ये बालापुरका 22 जना सबै भारतबाट आएर क्वारेन्टाइनमा बसेका व्यक्ति रहेका छन्। त्यस्तै तुलसीपुर 5 का 5 जना कन्ट्याक्ट ट्रेसिङमा रहेका हुन्। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
रोल्पाको होलेरी बजार सिल गरिएको छ। समुदाय स्तरका व्यक्ति 8 जनामा कोरोना संक्रमण देखिएपछि संक्रमण रोकथाम तथा रोकथामका लागि अर्को सूचना जारी नभएसम्मका लागि होलेरी बजार हिजोदेखि सिल गरिएको हो। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकले होलेरी बजारलाई पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको हो। पूर्वमा नुवागाउँ, ढुङ्गाखानी, पश्चिममा खर्से बजार, उत्तरमा सखी र सैबाङ गाउँ, दक्षिणमा सापडाँडा र ग्वारखोलाको क्षेत्रमा पूर्ण रूपमा लकडाउन गरिएको छ। बन्दाबन्दीको समयमा होलेरी बजारमा स्वास्थ्य सेवा बाहेक अन्य सबै सेवा पूर्ण रूपमा बन्द हुने भएका छन्। लकडाउन अवधिभर बैंक तथा वित्तीय संस्थाहरू, सरकारी कार्यालय पनि बन्द हुने निमित्त प्रमुख जिल्ला अधिकारी रामबहादुर केसीले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
जनमत।
जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, दाङमा कोरोना समुदाय स्तरमा फैलदै गएको अवस्थामा रोकथामका लागि के गर्न उचित होला? अप्सन ए लकडाउन गर्नेमा 11% मत प्राप्त भएको छ। अप्सन बी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नेमा 75% मत प्राप्त भएको छ भने अप्सन सी माथिका दुवैमा 14% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, कोरोना संक्रमण रोकथामका लागि गरिने लकडाउन कतिको प्रभावकारी जस्तो लाग्यो? अप्सन ए प्रभावकारी नै छ, अप्सन बी केही काम छैन, अप्सन सी कार्यान्वयन नै भएन। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला।
अझै पनि कोरोनाकै प्रसङ्ग, नेपालमा कोरोना संक्रमितको संख्या 54,159 पुगेको छ। बितेको 24 घण्टामा 1039 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्। पछिल्लो 24 घण्टामा 9,165 जनाको PCR विधि मार्फत कोरोना परीक्षण गर्दा 1039 जना नयाँ संक्रमित थपिएका हुन्। अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 38,697 पुगेको छ। अहिले नेपालमा 15,117 जना कोरोनाका सक्रिय बिरामी रहेका छन्। यस्तै नेपालमा बितेको 24 घण्टामा 9 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यससँगै अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 345 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैबीच सरकारले PCR परीक्षण शुल्क घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका सम्पूर्ण प्रयोगशालामा गरिने PCR परीक्षण शुल्क 2000 रुपियाँ तोकेको जानकारी दिनुभयो।
कोभिड-19 को PCR परीक्षण शुल्क सबै प्रयोगशाला, सबै भन्नाले पब्लिक प्राइभेट, सरकारी निजी सबै प्रयोगशालाको लागि सबै शुल्क सहित अधिकतम रु 2000 रुपियाँ तोकिएको छ।
दाङको लमही घोराही सडक खण्ड अन्तर्गत लमही क्षेत्रमा भाँसिएको सडक मर्मतको काम सुरु भएको छ। हिजो बिहान 5 बजे लमही नगरपालिका वडा नम्बर 6 कुलमोहरदेखि करिब 2 किलोमिटर उत्तर जंगलमा पक्की सडक भाँसिएको थियो। सडक भाँसिँदा सडक तल्लोपट्टि पहिरो गएको छ। करिब 30 फिट जति लामो पहिरो गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्दले बताउनुभयो, जसले गर्दा अहिले एकतर्फी मात्र सवारी साधन सञ्चालन भएको छ। सडकलाई थप फराकिलो बनाउनका लागि जेसीबी प्रयोग गरिएको उहाँले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 7मा पहिरोमा परी मृत्यु हुनेको संख्या 11 पुगेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका DSP प्रकाश सापकोटाका अनुसार अरू 20 जना अझै बेपत्ता भएका छन्। पहिरोमा बेपत्ता भएकाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब विदेश खबर। विश्वमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,27,000 बढी नागेको छ। पछिल्लो 24 घण्टामा 3,872 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 9,27,956 जना पुगेको छ। विश्वमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,91,75,343 पुगेको छ। संक्रमित मध्ये अहिले संसारमा 72,29,306 जना सक्रिय संक्रमित रहेका छन्। उता भारतमा मात्रै कोरोना संक्रमितको संख्या 48,45,003 पुगेको छ। यस्तै भारतमा अहिलेसम्म 79,754 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको ओरल्स मिटरले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। गैरातीदेखि दाङसहित देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यतया बदलिरही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै राति देशभर सामान्यतया बदलिरही केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:50 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:40 हुने बताइएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
गैरातीदेखि दाङसहित देशका विभिन्न स्थानमा भारी वर्षा, सचेत रहन मौसम विभागको आग्रह। तुलसीपुर–घोराही सडक खण्ड अन्तर्गत पर्ने खोलामा बाढी, सवारी आवागमन ठप्प।
संकटमा बाल अधिकार, अझै पनि श्रममा बाल बालिका। दाङमा आजदेखि लकडाउन खुकुलो, व्यापार व्यवसाय र सवारी साधन सञ्चालन हुने।
र नेपालमा कोरोना संक्रमितको संख्या 54,000 नाग्यो। भारतमा कोरोना संक्रमणबाट झण्डै 80,000को मृत्यु।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम,
अनि म रेखा शर्मा बिदा हुन्छौँ। कोरोनाको जोखिम झन बढ्दै गएकाले घर बाहिर ननिस्कौं। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।